नमस्ते एन्ड सबैलाई स्वागत गर्दछु। म अरुण आचार्य र आज हामी पढ्न गइरहेको छौँ क्लास 10 को अर्ग्यानिक केमिस्ट्रीको अथवा कार्बन एन्ड it's एलिमेन्टको फोर्थ लेक्चर्स। र योभन्दा अगाडि हामीले कार्बनको बारेमा डिटेलमा स्टडी गरेको छौँ, कार्बनको बेसिक पार्टदेखि लिएर हैन, यसका homologous series, functional group, different टपिकहरू के हो त, अल्केन, अल्किन, अल्काइनको थोरै थोरै कुराहरू र थोरै थोरै आयुप्याक सिस्टमबाट, आइयुपिएसी सिस्टमबाट प्राइमरी सफिक्स र वर्ड रुटको बारेमा साना साना कुराहरू हामीले एनालाइज गर्न ट्राई गरियो र प्राइमरी सफिक्ससम्म कम्पाउन्डको नेमिङ कसरी सल्भ गरिन्छ त्यो पनि सिकेको छौँ हैन। कुनै कुराहरू अलिक एडभान्समा पनि गएको हुनसक्छ, तिमीहरूलाई पछि काम लाग्नेवाला छ, राम्रोसँग हेर्नुहोला। मैले क्लास 10 को लागि प्लस यसको एडभान्स टर्म पनि जोड्दैछु आयुप्याकमा लगेर, ताकि भोलि पर्सि 11 12 मा गएपछि तिमीलाई केमिस्ट्रीको पार्टमा कुनै पनि दुःख नहोस् भनेर हो। र यो टपिक आफैमा इम्पोर्टेन्स छ र यसमा हामी आयुप्याकको सिस्टमबाट कुनै पनि कम्पाउन्ड दियो भने त्यो कम्पाउन्डको नाम के लेख्ने हो त हैन, कुन कुन रुल फलो गरेर कुनै पनि कम्पाउन्डको नाम लेखिन्छ अर्ग्यानिक केमिस्ट्रीमा र ती कुराहरू डिटेलमा स्टडी गर्दैछौँ। र योभन्दा अगाडिको लेक्चरसम्म हामीले थोरै थोरै कम्पाउन्डको नेमिङ ट्राई गरेको छौँ भने थोरै वान प्लस पार्टलाई जोडेर आज सेकेन्ड डिग्री सफिक्सका सिम्पल सिम्पल मलिक्युल्स, सानसाना फङ्सनल ग्रुपलाई जोडेर आज मैले अलि एडभान्स पार्टमा कम्पाउन्डको नेमिङ सिकाउनेवाला छु। र त्यो सँगसँगै हामी आउँदा पछाडि के हो त मलिकुलर फर्मुला, के हो त इम्पेरिकल फर्मुला, के हो त स्ट्रक्चरल फर्मुला र के हो त कन्डेन्स फर्मुला, त्यहाँसम्म सिक्नेवाला छौँ। त्यही कारण राम्रोसँग बसौँ, कपी कलम लिएर अगाडि बसिहाल्नुहोस्। हामी सुरु गर्न गइरहेको छौँ। टपिकको नाम आयुप्याक सिस्टम्स। र यो आयुप्याकको सिम्पल पार्टमा जाँदाखेरि हामीले कुनै पनि कम्पाउन्डमा कतिवटा कार्बन देखिन्छ, त्यो कार्बनको आधारमा यसको नाम के लेख्ने त। त्यो मलिकुलमा एउटा कार्बन छ भने त्यसलाई हामी मेथ भन्छौँ, दुईटा छ भने एथ, तिनवटा छ भने प्रोप, ब्युट, पेन्ट हैन। यो वेमा नाम के लेखिन्छ भनेर प्रिभियस भिडियोमा हामीले सबै कुरा पढिसकेका छौँ। भने त्यो कार्बनले, एउटा कार्बनले नेक्स्ट कार्बनसँग कतिवटा बोन्ड बनायो त, र कुनै पनि कार्बन छ भने कार्बनले अलवेज फोरवटा बोन्ड बनाउँछ र फोरवटा बोन्डमध्ये एउटा कार्बनले नेक्स्ट अर्को कार्बनसँग कतिवटा बोन्ड बनायो त, एउटा बोन्ड बनाएको छ कि दुईटा बनाएको छ कि तिनटा बनाएको छ, यसको आधारमा हामी यसलाई एएनई, इएनई र वाइएनई को टर्ममा रिप्रेजेन्ट गर्छौँ भनेर पनि सिकाइसकेका छु हैन। त्यहाँसम्म तिमीहरूलाई थाहा छ होला। र यो पार्टमा अलिकति प्लस पोइन्टमा अब कम्पाउन्डमा कार्बन मात्र होइन, बोन्ड मात्र होइन, त्यो कम्पाउन्डमा कुन फङ्सनल ग्रुप छ त। र फङ्सनल ग्रुप भन्ने यस्तो टर्म हो जसले कुनै पनि अर्ग्यानिक कम्पाउन्डको आइडेन्टिटीलाई रिप्रेजेन्ट गर्ने काम गर्छ। कस्तो खालको केमिकल रियाक्सन दिँदैछ, कुन फ्यामिलीमा पर्दैछ, त्यसको बारेमा रिप्रेजेन्ट गर्नको लागि हामीसँग एउटा स्पेसिफिक पार्ट हुन्छ, स्पेसिफिक ग्रुप हुन्छ, जसलाई हामी के भन्छौँ रे भन्दा फङ्सनल ग्रुप भन्छौँ। र मैले बारम्बार जोडेको छु, मान्छेमा अलिकति नाक चुच्चो चुच्चो भयो भने बाहुन भनिन्छ। यो बाहुन जति प्राय सबैको हेर्छौ भने नाक अलि लामो लामै देखिन्छ हैन त। त्यस्तै गरी कुनै पनि कम्पाउन्डमा के छ भने यसलाई कुन फ्यामिलीमा हाल्ने त, त्यो रिप्रेजेन्टेसन भनेको हाम्रो फङ्सनल ग्रुप हो। जस्तो कि कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा तिमीहरूले OH भन्ने ग्रुप देख्छौ भने तिमीले आँखा चिम्लेर बुझ्दा हुन्छ त्यो कम्पाउन्ड भनेको अल्कोहल हो भनेर, किनकि अल्कोहल जति सबैको लागि रिप्रेजेन्टेसन हाम्रो के हो त OH हो। र OH नै हाम्रो के रहेछ, फङ्सनल ग्रुप रहेछ, जसले हामीलाई अल्कोहल चिनाउनको लागि सजिलो गर्छ। मलाई कसैले अल्डिहाइड भनिदियो भने C double bond OO भन्दा पछाडि H त्यो दिन्छ भने यसलाई हामी फेरि अल्डिहाइड भन्छौँ। र यो टर्ममा कुनै पनि कम्पाउन्डले रिप्रेजेन्ट गर्नको लागि युज गर्ने ग्रुप अथवा सिम्बोलिक रिप्रेजेन्टेसन्स, जसबाट हामी केमिकल प्रोपर्टिजलाई फिक्स गर्न सक्छौँ, जसबाट हामीले कम्पाउन्डको आइडेन्टिफाई गर्न सक्छौँ, यस्तो टर्मलाई हामी के भन्छौँ रे, फङ्सनल ग्रुप भन्छौँ। र त्यो फङ्सनल ग्रुपको बारेमा कुरा गर्न हामीले आइप्याक सिस्टम अनुसार के युज गर्छौँ, सेकेन्ड डिग्री सफिक्स युज गर्छौँ। र हामीले बारम्बार आइप्याक सिस्टम पढ्दाखेरि यहाँभन्दा अगाडिको टर्ममा कुनै पनि अर्ग्यानिक कम्पाउन्ड दियो तिमीहरूलाई र कम्पाउन्डमा नाम कसरी लेख्ने त, त्यो कुराको लागि हामीले बारम्बार के युज गरेको थियौँ त भन्दा Word root plus primary suffix plus second degree suffix चाहिन्छ भनेर हामीले बारम्बार योभन्दा अगाडिसम्म कम्पाउन्डको नाम लेख्नको लागि यो तिनवटा पार्टको बारेमा डिटेलमा स्टडी गरिरहेको थियौँ। र हामी गर्दा गर्दै योभन्दा अगाडिको भिडियोमा वर्ड रुटको बारेमा कुरा गऱ्यौँ, प्राइमरी सफिक्सको बारेमा कुरा गऱ्यौँ भने हाम्रो एउटा remaining topic second degree suffix बाँकी थियो। यसका सबै टर्म त मैले यसमा आएर डिटेलमा स्टडी गराउँदिनँ, जस्ट सिम्पल सिम्पल कुराहरू, थोरै थोरै कुराहरू चिन्न सिकाउँछु ताकि पछि गएपछि यो के भनेको होस् भनेर कन्फ्युजन नहोस्, क्लास 11 को लागि पनि हेल्प होस् भनेर थोरै थोरै इन्ट्रोडक्सन पार्ट चाहिँ मैले के जोड्नेवाला छु, सेकेन्ड डिग्री सफिक्सको जोड्नेवाला छु। र राम्रोसँग हेरौँ, कुनै पनि कम्पाउन्ड देख्यौ तिमीहरूले र कुनै पनि कम्पाउन्डमा यदि मैले OH देख्छु भने यो OH भनेको चाहिँ यसलाई मैले माथि लेख्छु फङ्सनल ग्रुप। हेर है, कुनै पनि अर्गानिक कम्पाउन्डमा OH भन्ने ग्रुप देख्छौ भने यसलाई हामी के भन्ने रहेछौँ, अल्कोहल भन्ने रहेछौँ। यसलाई हामी के भित्र राख्छौँ रे, यसलाई हामी फ्यामिली लेख्छौँ। यो अल्कोहलभित्र पर्छ, यो अल्कोहलभित्र पर्छ। र अल्कोहल फिक्स हुने साथ कुनै पनि अर्गानिक कम्पाउन्डको सेकेन्ड डिग्री सफिक्समा नाम लेख्दाखेरि पछाडि लगेर हामी OL लेख्छौँ, OL लेख्छौँ र यसरी कम्पाउन्डको हामी नाम लेख्न ट्राई गर्छौँ। जस्तो कि एउटा रेफरेन्समा ल्याउँ, मसँग एउटा कार्बन छ र मैले बारम्बार बोलिरहेको छु कार्बन is tetravalent compound. एउटा कार्बनले चारवटा बोन्ड बनाउँछ, चारवटासँग हात समात्छ, हात मिलाउँछ भने जस्तै कुरा हो। एउटा हात मिलाउँदा एउटा बोन्ड बन्छ भने दुईटा हात मिलाउँदा दुईटा बोन्ड बन्छ। सेम वेमा एउटा कार्बनले चारवटा डिफ्रेन्ट एटमसँग हात मिलाउने रहेछ, हैन, त्यो बोल्न पाइयो। र त्यो हात मिलाउने केसमा त्यो बोन्ड बनाउँदाखेरि एउटा कार्बनसँग OH जोडियो र अरू रिमेनिङ पार्टमा चाहिँ हाइड्रोजन छ भने यस्तो कम्पाउन्ड हेर, कार्बनसँग OH देखियो। कुनै पनि मलिक्युलमा OH भन्ने ग्रुप देख्छौ भने त्यसलाई के भनिँदो रहेछ त, अल्कोहल भनिँदो रहेछ। कार्बनसँग OH जोडिन्छ भने अल्कोहल फिक्स भयो। र यो अल्कोहल फिक्स भइसके पछाडि यसको नाम लेख्न जान्नु पर्यो। फेरि हेर, नाम पनि लेख्न आउनु पर्यो। अल्कोहल त टर्म तिमीहरूले बारम्बार सुकेनेको छौ होला, कति रमाइलो हुन्छ होइन, खान पाए चाख्न पाएदेखि खाने मान्छेलाई थाहा होला, खाऊ भन्दिनँ कहिले पनि होइन, तिमीहरूको बेला भइसकेको छैन। जस्ट यहाँ आएर अल्कोहलको नाम लेख्न त ट्राई गरौँ होइन। यो अल्कोहललाई हेर, यसमा हेऱ्यौ भने अब अल्कोहल त फिक्स भयो। अल्कोहल फिक्स भइसके पछाडि कतिवटा कार्बनले बनेको अल्कोहल त होइन, त्यो पनि चेक गर्नु पर्यो। एउटा कार्बनले बनेको हो कि दुईटा कार्बनले बनेको हो, कार्बन नम्बर चेक गर। यहाँ यसो हेरेको यसमा त एउटै मात्र कार्बन रहेछ। एउटै कार्बन छ भने लास्ट टाइम पढाएको थिएँ होला, एउटा कार्बनको नाम ओड रुटमा के लेखिन्छ रे, मिथ लेखिन्छ। यसमा मिथ लेखिन्छ, मिथ प्लस, यहाँ प्लस छ बिचमा हेर्नुहोस्। अब प्राइमरी सफिक्स देखियो। प्राइमरी सफिक्स भनेको nature of bond between the carbon atoms हैन, दुईटा कार्बनमा कुन बोन्ड देखिन्छ त्यो कसले कुरा गर्छ, प्राइमरी सफिक्सले कुरा गर्छ। र मैले यहाँ के देखि त भन्दा, अहिले यहाँ के देखि त भन्दाखेरि यो कार्बनसँग अर्को कुनै कार्बन जोडिएको छैन, मलिकुलमा एउटै कार्बन छ। अर्को नेक्स्ट कार्बन भएको भए दुईटा कार्बन बीच कुन बोन्ड थियो थाहा हुन्थ्यो, तर अहिले यहाँ एउटै मात्र कार्बन छ भने अलवेज त्यहाँ के लेख्ने, ANE लेख्ने। नेचर अफ बोन्ड अलवेज के हुन्छ, सिङ्गल हुन्छ। हामीले लास्ट टाइम गरेको स्टाइलमा हेर्छौँ भने यसको ओड रुट के रहेछ त भन्दा मिथ रहेछ, मिथ रहेछ। नेचर अफ बोन्ड कस्तो रहेछ त, यसमा सिङ्गल बोन्ड रहेछ हैन, सिङ्गल बोन्ड रहेछ। सिङ्गल बोन्ड लेखिन्छ भने हामी पछाडि के लेख्छौँ रे, ANE लेख्छौँ। र यसको नेचर अफ फङ्सनल ग्रुप के हो त, the nature of functional group, functional group के रहेछ अहिले यहाँ, अल्कोहल रहेछ। अल्कोहल छ भने के लेखिन्छ, ब्राकेटमा OL लेखिन्छ। हामी यसरी सिम्प्लिफाई टर्ममा यसको नाम लेख्न सक्छौँ। र यो कुरा जोडेर अब हेर्नुहोस्, ओड रुट यसको मिथ रहेछ, प्राइमरी सफिक्स भनेको नेचर अफ बोन्ड, सिङ्गल छ ANE plus. अब nature of functional group alcohol छ, त्यही कारणले के लेखिन्छ यहाँ, OL लेखिन्छ।
ओएल लेखिन्छ। र यो लेखिसके पछाडि यसको नाम लेख्दाखेरि हेर एउटा कुरा के चाहिँ याद गर्नु पर्यो भन्दाखेरि हामीले प्राइमरी सफिक्स भन्दा पछाडि आउने सेकेन्ड डिग्री सफिक्स, यो मेरो सेकेन्ड डिग्री सफिक्स भयो। सेकेन्ड डिग्री सफिक्सको फर्स्ट लेटर्स, यो भनेको फर्स्ट लेटर भयो। फर्स्ट लेटर चाहिँ भोवेल साउन्डले स्टार्ट हुन्छ भने भोवेल साउन्डको मतलब A E I O U, यो मध्ये कुनै लेटरले स्टार्ट हुन्छ भने प्राइमरी सफिक्स, यो भनेको प्राइमरी सफिक्स पछाडिको इलाई काट्नुपर्छ भन्छ है। यो आइयुप्याक सिस्टमको नेमिङ भयो। कुनै पनि कम्पाउन्डमा आइयुप्याक सिस्टम अनुसार नेमिङ गर्दाखेरि सेकेन्ड डिग्री सफिक्समा फर्स्ट लेटर स्टार्टिङ लेटर चाहिँ भोवेल साउन्ड छ भने प्राइमरी सफिक्सको पछाडिको इलाई काटिदिनुस् र अन्तिममा जोड्नुस्। के भयो त भन्दा अगाडि मिथ छ, पछाडि एएन अनि अन्तिममा ओएल, मिथानोल भयो। यसको नाम के भयो त? मिथानोल। यसलाई हामी आइयुप्याक नेम भन्छौँ, आइयुप्याक नेम अफ मिथानोल। यो कम्पाउन्ड CH4 को नाम के रहेछ? मिथानोल रहेछ। ठिक छ यहाँसम्म। यस्तै गरी नेक्स्ट एउटा कम्पाउन्ड देखाउँछु है त। ल हेर्नुहोस् है, यहाँ नेक्स्ट एउटा कम्पाउन्ड देखाउँछु, सजिलो छ, अरू त केही गर्नै परेन मैले है। अब यसमा हेर्नुहोस्, एउटा एक्जाम्पल लेख्छु। मैले यहाँ CC लेखेँ, दुईटा कार्बन लेखेको छु र हामीलाई थाहा छ प्रत्येक कार्बनले 4वटा बोन्ड बनाउँछ। यो कार्बनले अहिले एउटा बनायो, अब तिनवटा बाँकी छ। यसले पनि अगाडि एउटा बनायो, तिनवटा बाँकी छ। मैले यसको पछाडि लगेर OH लेखिदिन्छु, हेर्नुहोस् है, OH लेखिदिन्छु। अब बाँकी रिमेनिङ के फिल गर्ने रे? हाइड्रोजन। बाँकी बोर्डमा लगेर अन्तिममा हामी अलवेज के फिल गर्छौँ? हाइड्रोजन फिल गर्छौँ। र यस्तो एउटा कम्पाउन्ड देखियो र यसको मलाई नाम लेख्न मन लाग्यो। अब हेर्नुहोस् है, यसको नाम लेख्न मन लाग्यो भने हामीले के गर्छौँ त भन्दा सुरुमा number of carbon atom count गर्छौँ यो मोलिक्युलमा। र यो मोलिक्युलमा चेक गर, मसँग जम्मा एउटा दुईटा कार्बन छ। मोलिक्युलमा दुईटा कार्बन छ भने यसको नाम के हुन्छ रे? ओ रुटमा इथ लेखिन्छ। हामीले बारम्बार पढेको छौँ, दुईटा कार्बन देखियो भने इथ लेखिन्छ। र यो कार्बनदेखि यो कार्बनमा हेर कतिवटा बोन्ड देखियो, यो कार्बन र यो कार्बनको बिचमा एउटा एरो देखियो। एउटा एरोको मतलब एउटा सिङ्गल बोन्ड। यहाँ के देखियो? सिङ्गल बोन्ड देखियो। सिङ्गल छ भने पछाडि के लेखिन्छ? एएनई लेखिन्छ। र अन्तिममा नेचर अफ फङ्सनल ग्रुप, यो कम्पाउन्डमा कुन फङ्सनल ग्रुप छ त? अहिले यहाँ तिमीहरूले OH देख्यौ, OH भनेको त अल्कोहल, अल्कोहल रहेछ हेर्नुहोस् है, होइन त भाइ बहिनी हो, अल्कोहल रहेछ। अनि अल्कोहल छ भने के लेखिन्छ रे? तिमीहरूलाई थाहा छ नि यो कुरा त, अल्कोहल छ भने ओएल लेखिन्छ, ओएल लेखिन्छ। अब कम्बाइन गर तिनटा कुरालाई, तिनटा कुरा कम्बाइन गरेर यसको नाम भइहाल्यो आइयुप्याक। यहाँ यसो गरेको तिनटा कम्पाउन्ड, सुरुमा ओड रुटमा इथ देखियो, नेचर अफ बोन्ड सिङ्गल छ भने एएनई देखियो, अनि अन्तिममा अल्कोहल छ भने के लेख्नुपर्छ रे? ओएल लेख्नुपर्छ। अनि यो सेकेन्ड डिग्री सफिक्सको फर्स्ट लेटर त ओ, ओ त भोवेल साउन्ड हो, त्यही कारणले अगाडिको इलाई काटिदिनुस्। नाम के भयो त? इथेन, अन्तिममा ओएल, इथानोल यसको नाम भयो, इथानोल। खाएपछि मान्छे हल्लिँदै हुन्छ नि, यही कुरा हो, यही खाएपछि मात्र मान्छे हल्लिँदै हिँड्छ। अरू अल्कोहल खायो भने त सिधै एमलोकतिर पुग्छ, अरू पोइजनस हुन्छ नि त। त्यही कारणले गर्दा ड्रिङ्केबल अल्कोहल भनेको के नै हो? इथानोल नै हो है, यही कुरा खाने हो। ल भनेपछि यो सम्म हामीले के गर्यौँ त भन्दा अल्कोहलको नाम अलिअलि लेख्न सिकेको छौँ। ट्राई गर्नुहोस्, अरू पनि तिमीहरूले इक्जाम्पल ट्राई गर्न सक्छौ हैन। अल्कोहलको नाम सिकियो। सेकेन्ड पार्टमा अब हेर्नुहोस्, अब अर्को नेक्स्ट सिकाउँछु इक्जाम्पल। त्यसमा हामीले के गर्छौँ त भन्दा कुनै पनि मलिक्युलमा तिमीले के देख्यौ रे भन्दा OH मात्र होइन, अब तिमीहरूले के देख्यौ? C double bond OOH देख्यौ भने कस्तो भनेको भन्दा C double bond O, O भन्दा पछाडि फेरि OH देख्यौ भने, यस्तो कम्पाउन्ड देख्यौ भने चाहिँ यसलाई हामी कार्बोक्सिलिक एसिड भन्छौँ। OH मात्र छ भने चाहिँ अल्कोहल रहेछ। OH भन्दा अगाडि फेरि के देखियो? सी डबल बोन्ड ओ देखिन्छ भने यसलाई हामी कार्बोजालिक एसिड भन्छौँ। र कार्बोजालिक छ भने यसको पछाडि हामी लगेर OIC acid राख्छौँ सेकेन्ड डिग्री सफिक्समा। हेर है भाइ बहिनी हो, सिम्पल छ, त्यस्तो धेरै गाह्रो छैन। कुनै पनि मलिक्युलमा तिमीहरूले सी डबल बोन्ड ओ OH देख्छौ भने यसलाई हामी कार्बोजालिक एसिड भन्ने रहेछौँ, होइन? र कार्बोजालिक एसिड छ भने के लेखिन्छ रे नाम लेख्दाखेरि पछाडि? OIC acid लेखिन्छ रे। एउटा एक्जाम्पल पनि ट्राई गराउँछु, राम्रोसँग हेर्नु होला है त। एउटै एक्जाम्पल गराउँछु। मैले दुईटा कार्बन लेख्छु, दुईटा कार्बन बिच सिङ्गल बोन्ड, त्यस पछाडि फेरि C double bond O OH। हेर्नुहोस् है, दुईटा कार्बन लेखेको छु, दुईटा कार्बन बिच सिङ्गल बोन्ड अनि डबल बोन्ड ओ OH। ठिक छ यहाँसम्म। अब बाँकी अब बोन्ड हेर, कार्बनले सधैँ कतिवटा बनाउँछ बोन्ड? चारवटा बनाउँछ। चारवटा बोन्ड मध्ये यहाँ कतिवटा बनायो चेक गर। अब हेर्नुहोस् है, यो कार्बनले एउटा, दुईटा, तिनटा, चारैवटा बनाइसक्यो, यो त सेटिस्फाई छ बा, यसलाई केही गर्नु परेन। तर अगाडिको कार्बनलाई चेक गर, यसले जम्मा एउटा बोन्ड बनायो, बनाउने कतिवटा? चारवटा। चार मध्ये एउटा बनाएपछि कतिवटा बाँकी? तिनटा बाँकी। तिनटा बोन्ड थपिहाल अनि यसमा के राखिन्छ? हाइड्रोजन राखिन्छ। यसमा लगेर हाइड्रोजन राखिन्छ। यो वेमा मैले स्ट्रक्चर पनि ड्र गरेको छु, हेर्नुहोस् है, स्ट्रक्चर पनि ड्र गरियो। अब यसको नाम लेख्न जान्नु छ मलाई। सुरुमा नाम लेख्न सुरुमा के चेक गर्ने रे भाइ बहिनी हो? सिकाइसकेको छु, कति सिकाइसकेँ है। भनेपछि नाम लेख्न सुरुमा हामी के चेक गर्छौँ? Number of carbon. यसमा कतिवटा कार्बन छ? यहाँ एउटा, यहाँ एउटा, जम्मा दुईटा कार्बन्स। भनेपछि दुईटा कार्बन छ भने नम्बर अफ कार्बन अथवा ओ रुटमा के गर्न पाइयो? ओ रुट भनेको नम्बर अफ कार्बन। यसमा दुईटा कार्बन छ। दुईटा कार्बन छ भने के लेखिन्छ रे नाम? इथ लेखिन्छ है। तिमीलाई बारम्बार भनिसकेको छु, दुईटा कार्बन छ भने इथ लेखिन्छ नाम। यस पछाडि अर्को आउँछ प्राइमरी सफिक्स अथवा nature of bond. Nature of bond, कसको बोन्ड चेक गर्ने हो? कार्बन टु ओ चेक गर्ने हो त? होइन नि, कार्बन टु ओ त छ, दुईटा बोन्ड छ भन्छ तिमीहरूले। मैले कार्बन टु ओ भनेको छु र अहिलेसम्म छैन। के भनिरहेको छु? कार्बन टु कार्बन कुन बोन्ड छ चेक गर भनेको छु। अहिले यहाँ हेर, कार्बन टु कार्बन कुन बोन्ड देखियो त? Carbon to carbon single bond, एउटा बोन्ड देखिन्छ। कार्बन टु कार्बन एउटा बोन्ड देखियो भने यसको नाम के लेखिन्छ रे? Carbon to carbon single bond छ भने यसको पछाडि हामी के लेख्छौँ? एएनई लेख्छौँ, हो कि होइन? यसमा हामी के लेख्छौँ? एएनई लेख्छौँ। यो कुरा पनि क्लियर छ। अनि अन्तिममा के देख्नु पर्यो, के चेक गर्नु पर्यो? Nature of functional group. ल हेर्नुहोस् त, यो मलिकुलमा कुन फङ्सनल ग्रुप छ? C double bond OOH. C double bond OOH भनेको कुन फङ्सनल ग्रुप हो रे? अहिले भर्खर सिकाएको छु, हेर त कति बाठो। C double bond OOH, C double bond, यो कुरा मिलिरहेको छ र त, यहाँ पनि त्यही कुरा, यहाँ पनि त्यही कुरा छ। यही कुरा कमन देखियो भने कुन फङ्सनल ग्रुप भयो? हेर त, यसको नाम के हो? कार्बोजालिक एसिड। यसलाई हामी कार्बोजालिक एसिड भन्छौँ। अब नेचर अफ फङ्सनल ग्रुपमा के आइदियो त भन्दा फङ्सनल ग्रुपमा चाहिँ कार्बोजालिक एसिड। कार्बोजालिक एसिड छ भने के लेखिन्छ पछाडि? कार्बोजालिक एसिड छ भने पछाडि OIC acid, OIC acid लेखिन्छ। हेरै, OIC acid भनेपछि त हाम्रो धेरै कुरा सल्भ भइसक्यो त। हेर्नुहोस् त, सिङ कुन बोन्ड छ त्यो निकालियो, कतिवटा कार्बन त्यो निकालियो, नेचर अफ फङ्सनल ग्रुप त्यो पनि निकालियो। अब सबै जोड्ने त हो नि अन्तिममा। अब दुईटा कार्बन छ भने इथ, यी सिङ्गल बोन्ड छ भने एएनई, कार्बोजालिक छ भने OIC acid. अनि अन्तिममा के भनेको थिएँ फेरि मैले राम्रोसँग याद गर त, सेकेन्ड डिग्री सफिक्सको स्टार्टिङ लेटर्स, यो फर्स्ट लेटर भोवेल साउन्डले हो भने, सरी यो फर्स्ट लेटर चाहिँ के छ अरे? भोवेल साउन्ड हो कि होइन? ओ भनेको भोवेल साउन्ड होइन त? हो। यदि भोवेल साउन्ड हो भने यो पछाडिको इलाई के गर्नुपर्छ? काट्नुपर्छ, ड्रप गर्नुपर्छ भनेको छु। अब हेर्नुहोस् त, सबै जोड नाम के आउँछ? इथेन OIC, इथानोइक एसिड यसको नाम भयो। इथानोइक एसिड यसको नाम। कति सजिलो, कति क्लियर छ।
गाह्रो छ त? छैन जस्तो लाग्छ है। राम्रोसँग याद गर्नु, सिम्पल सिम्पल छ। कार्बोजालिकको पनि नाम लेख्न सिकाइसकेको छु। इन्ट्रेस्टिङ छ नि हैन? त्यस्तो धेरै गाह्रो सिम्पल छ, त्यस्तो धेरै गाह्रो छ जस्तो लाग्दैन। कार्बोजालिकसम्म सिकियो। अब नेक्स्ट अर्को सिकाउँछु फङ्सनल ग्रुप। हेर्नुहोस्, यहाँसम्म त गर्न आइरहेको छ। सी डबल बोन्ड OOH छ भने कार्बोजालिक, OH मात्र छ भने अल्कोहल। अब नेक्स्ट एउटा एक्जाम्पल कसको त भन्दा अल्डिहाइडको हो है त। अल्डिहाइडको सिकाउँछु है त। ल हेर्नुहोस्, मलिक्युलमा तिमीहरूले के देख्यौ त भन्दा सी डबल बोन्ड ओ ओ भन्दा पछाडि यच देख्छौ भने, सी डबल बोन्ड ओ ओ भन्दा पछाडि यच, सी डबल बोन्ड ओ ओ भन्दा पछाडि OH देखियो भने के हो फेरि? कार्बोजालिक, अघि भर्खर पढाएको। तर C double bond O C double, यसलाई डबल भन्छ कि, डबल बोन्ड ओ भन्दा पछाडि OH देखियो भने कार्बोजालिक रहेछ। तर ओ को ठाउँमा यच मात्र आइदियो भने यसलाई हामी के भन्छौँ रे? अल्डिहाइड भन्छौँ। र अल्डिहाइड छ भने तिमीहरूले यहाँ पछाडि के गर्नु पर्यो? एएल भन्नु लेख्नु पर्यो। यसको नाममा के लेख्नु पर्यो? एएल लेख्नु पर्यो। सी डबल बोन्ड ओ ओ भन्दा पछाडि यच आउँछ भने अल्डिहाइड भन्दो रहेछ र यसको पछाडि नाम हामी एएल लेख्छौँ। अब एउटा एक्जाम्पल ट्राई गरेर है, एउटा दुईटा तिनटा कार्बन छ, मैले पछाडि यहाँ single single double bond O H राखिदिन्छु यी अल्डिहाइड ड्र गर्नको लागि। अनि बाँकी त यच फिल गर्छौँ। हामीलाई थाहा छ कार्बनले चारवटा बोन्ड बनाउँछ, यसले एउटा बनायो, तिनटा बाँकी, तिनटा लगेर यच हाल, यसले दुईटा बनायो, दुईटा बाँकी यहाँ लगेर दुईटा यच हाल, यो कार्बनले एउटा दुईटा तिनटा चार सबै बनाइसक्यो, केही हाल्नै परेन। अब यसको नाम लेख्नु छ मलाई, यसको नाम लेख्नु छ। नाम लेख्न सुरुमा कार्बन निकाल्ने, नेचर अफ बोन्ड निकाल्ने, नेचर अफ फङ्सनल ग्रुप निकाल्ने, हाम्रो काम त सल्भ भइहाल्छ। हेर्नुहोस् है, अब मैले यहाँ निकाल्दैछु, हेर कतिवटा कार्बन छ निकाल, कुन बोन्ड छ निकाल हैन, अनि फङ्सनल ग्रुप पनि निकाल। अब यसमा ओल्ड रुट हेर कतिवटा कार्बन छ, नम्बर अफ कार्बन निकाल, एउटा दुईटा तिनटा कार्बन, तिनटा कार्बन देखियो होइन त। तिनटा कार्बन छ भने नाम के हो रे? प्रोप हैन, प्रोप पढाएको थिएँ नि अस्ति, प्रोप। तिनटा कार्बन छ भने नाम के हुन्छ रे? प्रोप हुन्छ रे, प्रोप हुन्छ। अनि तिनटा कार्बनमा कुन देखियो त bond? Carbon to carbon check गर्ने है, अरूमा हेर्ने होइन, पाप लाग्छ, नहेर्नु होला होइन। अब carbon to carbon bond check गरेर कुन बोन्ड देखियो त अहिले? कार्बन टु कार्बन त एउटै बोन्ड देखियो बा। एउटै बोन्डको मतलब कुन बोन्ड हो? Single bond. Single bond छ भने के लेखिन्छ यहाँ? एएनई लेखिन्छ, एएनई लेखिन्छ। अनि एएनई देखियो। अनि त्यस पछाडि nature of functional group check गर, नेचर अफ फङ्सनल ग्रुप कुन देखियो त यसमा? हेर त, सी डबल बोन्ड ओ ओ भन्दा पछाडि यच छ भने के भन्छ रे? अल्डिहाइड छ भने अल्डिहाइड लेख, अल्डिहाइड। अल्डिहाइड छ भने के लेखिन्छ? एएल लेखिन्छ भनेर माथि लेखेको छु, हेर्नुहोस् है, एएल लेख्नुपर्छ। अनि यति लेखिसके पछाडि अब सबै पार्टलाई कम्बाइन गर। अन्तिममा तिनटा कार्बन प्रोप भयो, सिङ्गल बोन्ड एएनई भयो, अल्डिहाइड छ भने एएल लेखियो। र अन्तिममा भोवेल साउन्ड छ भने यीलाई काट्नुपर्छ भनेको छु। सेकेन्ड डिग्री सफिक्सको स्टार्टिङ लेटर चाहिँ एबाट सुरु भएको छ, ए भनेको भोवेल साउन्ड हो, त्यही कारणले पछाडिको यीलाई काटिदिनुहोस्, यीलाई ड्रप गर्नुहोस्, हटाउनुहोस् होइन, अनि नाम जोड्नुहोस्। अब के भयो त सोद्धाखेरि प्रोप एएन पछाडि एएल, प्रोपानल यसको नाम, के रे? प्रोपानल यसको नाम। यो वेमा हामी सिम्प्लिफाई गर्छौँ। अनि कहिलेकाहीँ तिमीलाई डिफाइन अल्कोहल, अल्कोहललाई डिफाइन गर भन्ला क्वेसनले। सी अल्कोहल हुनको लागि के हुनुपर्ने छ? The class of organic compound having OH as a functional group. जुन मलिक्युलमा OH फङ्सनल ग्रुप छ त्यसलाई के भन्छ? अल्कोहल भन्छ। अनि मलिक्युलमा के छ भने कार्बोजालिक एसिड त भन्दा मलिक्युलमा सी डबल बोन्ड OOH छ भने कार्बोजालिक एसिड, र सी डबल बोन्ड ओ भन्दा पछाडि यच मात्र आउँछ भने फेरि के भन्छ रे? अल्डिहाइड भन्छ यसलाई, अल्डिहाइड। राम्रोसँग याद गर्नुहोस्, ज्ञानी छौ बुझिहाल्छौ। यो रूपमा तिमीहरूले पढ्नु पर्यो, बुझ्नु पर्यो है।
यस्तै गरी एउटा लास्टमा सिकाउँछु इथरको एक्जाम्पल, तिमीहरूलाई कमनली युज हुन्छ, कहिलेकाहीँ सोध्छ क्वेसनले। अब इथरको पनि चेक गरिहालौँ है त। इथरको लागि हामीसँग बीचमा गोलो गोलो ओ, बोथ साइडमा कार्बन हुनुपर्छ। यो ओ ड्यास मात्र हुन्छ, मैले यहाँ आर लेखिदिन्छु है। आर भनेको नम्बर अफ कार्बन्स, एउटा दुईटा तिनटा जे पनि हुन सक्छ, यसलाई हामी इथर भन्छौँ। बीचमा गोलो गोलो ओ, बोथ साइडमा कार्बन देखिन्छ भने यसलाई के भन्छ रे? इथर भन्छ। कार्बन, यो आर भनेको अल्काइल ग्रुप। केमिस्ट्रीमा जहाँ जहाँ तिमीहरूले आर देख्छौ नि, त्यो आर को मतलब के हो ले? Alkyl group. Alkyl ग्रुपको मतलब के हो फेरि? Number of carbon atom. Number of carbon एटमलाई कसले रिप्रेजेन्ट गर्छ त? आरले रिप्रेजेन्ट गर्छ। र यसैको आधारमा हामी एक दुईवटा नाम लेख्न ट्राई गरौँ। हेरै नाम लेखौँ, मैले यहाँ CH3 लेख्छु अनि यहाँ ओ, सरी यो मैले कन्डेन्स फर्म ड्र गरिरहेको छु, म तिमीलाई ओपन फर्मै ड्र गर्छु है त। मैले यहाँ COC, अब लगेर अरू यच फिल गर्छु। कार्बनले चारवटा बोन्डिङ गर्छ, त्यही कारणले लगेर यच फिल गरेको। अक्सिजनले दुईटा बनाउँछ, हाइड्रोजनले एउटा, कार्बनले चारवटा बोन्ड बनाउँछ। नाइट्रोजन छ भने कतिवटा? तिनवटा बोन्ड बन्छ नि फेरि नाइट्रोजनले तिनवटा बोन्ड बनाउँछ है। अब हेर्नुहोस्, यो बीचमा गोलो गोलो ओ, अगाडि पनि कार्बन पछाडि पनि कार्बन। कार्बन जतिसुकै होस् मतलब छैन, कार्बन छ भने के हुन्छ? इथर हुन्छ रे। बीचमा ओ, बोथ साइडमा कार्बन चाहियो। भनेपछि बीचमा गोलो गोलो ओ पनि छ, अगाडि पनि कार्बन पछाडि पनि कार्बन छ, इथर पनि फिक्स भयो। यसको नाम कसरी लेख्ने होला सर भनेर होला कसै कसैले, होइन त? यसको नाम पनि सजिलै छ है, राम्रोसँग हेर्नुहोस्। यसको नाम लेख्नको लागि सुरुमा ओ भन्दा अगाडि चेक गर कतिवटा कार्बन छ त। ओ भन्दा अगाडि चेक गर्यो भने यहाँ एउटा कार्बन देखियो, एउटा कार्बन देखियो। अनि ओ भन्दा पछाडि कतिवटा कार्बन भयो? यहाँ पनि एउटै कार्बन छ। ओ भन्दा अगाडि पनि एउटा, ओ भन्दा पछाडि पनि एउटा, बोथ साइडमा इक्वल कार्बन देखियो। अनइक्वल भएको भए के हुन्थ्यो सर भन्छ कसै कसैले, त्यो नेक्स्ट एक्जाम्पलमा देखाउँछु है। अहिले इक्वल छ नि होइन त, इक्वल छ भने गाह्रो भएन। ओ भन्दा अगाडि एउटा, ओ भन्दा पछाडि पनि एउटा छ भने कुनै एउटा साइडलाई लगेर ओसँग जोडिदेऊ। कुनै एउटा साइडलाई, अगाडिको साइडलाई जोडे पनि भयो, पछाडिको साइडलाई जोडे पनि भयो। मैले ओ भन्दा अगाडिको साइडलाई लगेर ओसँग जोडिदिएँ। ओसँग जोडेपछि हेर कतिवटा कार्बनलाई ओसँग जोडेको, एउटा कार्बनलाई, सरी एउटा कार्बनलाई ओसँग जोडेको, एउटा कार्बनलाई ओसँग जोड्छौ भने एउटा कार्बनको नाम के हो रे भाइ हो? एउटाको नाम के? मिथ। ओसँग जोडेपछि OXY थप्नु पर्छ, सिम्पल कुरा। यहाँ लगेर OXY थप्देऊ। कार्बन, एउटा कार्बनमा ओ जोडेसी मिथ, ओ जोडेसी OXY methoxy भयो, मिथोक्सी भयो। नाम लेख्दै थियौँ हामीले। अनि यो ओ भन्दा पछाडि पनि त कार्बन छ नि त, कतिवटा कार्बन छ? ओ भन्दा पछाडि कतिवटा? एउटै कार्बन छ, एउटाको नाम मिथ। र एउटै कार्बन छ भने अलवेज सिङ्गल बोन्ड, यसमा लगेर ANE लेखै, मिथोक्सी मिथेन यसको नाम भयो। यसरी हामी इथरको नाम लेख्छौँ। एउटा अर्को इक्जाम्पल देखाउँछु है, ल हेर्नुहोस्, एउटा अर्को इक्जाम्पल देखाउँछु, बुझ्न ट्राई गर्नुहोला। यो हाम्रो लास्ट इक्जाम्पल हो आइप्याक नेमको। यस पछाडि हामी यसलाई अलिकति माथि पुर्याउनको लागि डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चर पढ्छौँ। यो स्ट्रक्चरमा हेर्नुहोस्, ओ भन्दा अगाडि र ओ भन्दा पछाडि कतिवटा कार्बन चेक गर। अहिले ओ भन्दा अगाडि कतिवटा? दुईटा कार्बन छ, दुईटा कार्बन छ। अनि ओ भन्दा पछाडि कतिवटा? एउटा कार्बन छ। बीचमा गोलो गोलो ओ पनि छ, बोथ साइडमा कार्बन पनि छ, इथर त हुने नै भयो। अब ओ भन्दा अगाडि दुईटा, ओ भन्दा पछाडि एउटा कार्बन छ भने मैले अघि के भनेको थिएँ रे भाइ हो, जता थोरै कार्बन छ यसलाई कोसँग जोडिदिने?
ओसँग जोडिदिने। ओ भन्दा पछाडि थोरै कार्बन छ, यसलाई ओसँग जोड, थोरै कार्बनलाई ओसँग जोडिदिने। अघि मैले के भनेको थिएँ? सेम कार्बन छ भने कुनै एउटा साइडलाई जोड भनेको थिएँ। अगाडि र पछाडि सेम कार्बन छ भने कुनै एउटा साइडलाई जोड्ने, तर अगाडि र पछाडि ओ को बोथ साइडमा डिफ्रेन्ट कार्बन देखियो भने जता थोरै कार्बन छ त्यसलाई के गर्ने रहेछ? ओसँग जोड्ने रहेछ। अहिले मैले पछाडिको कार्बनलाई ओसँग जोडेँ किनकि पछाडिपट्टि थोरै कार्बन थियो। पछाडिपट्टि कतिवटा कार्बन थियो? एउटा। एउटाको नाम के हुन्छ? मिथ। ओसँग जोडे पछाडि OXY, methoxy भयो। यहाँ पनि मिथोक्सी भयो, होइन त? मिथोक्सी भयो। अनि ओ भन्दा अगाडि कतिवटा कार्बन छ? ओ भन्दा अगाडि कतिवटा? दुईटा कार्बन। दुईटाको नाम के? इथ। त्यही होइन त? दुईटाको नाम इथ। अनि कार्बन टु कार्बन कतिवटा बोन्ड? एउटा बोन्ड, सिङ्गल बोन्ड। यहाँ के लेखिन्छ? एएनई लेखिन्छ। यी यसरी हामी के लेख्छौँ? मिथोक्सी इथेन लेख्छौँ है। यो वेमा साना साना मलिक्युलको नेमिङ पनि सिक्नु होला। डिफ्रेन्ट डिफ्रेन्ट एक्जाम्पल ट्राई गर्नुहोस्, अलिअलि कुरा गुगलमा सर्च गर्नुहोस्, हेर्नुहोस्, नाम लेख्न जान्नुपर्छ। नाम लेख्न जानेपछि धेरै कुरा आफसे आफ सल्भ हुन्छ। राम्रोसँग पढ्नु होला है त। मैले जस्ट आइप्याक नेमको थोरै थोरै कुराहरू पनि सिकाइरहेको छु तिमीलाई सजिलो होस् भनेर। अब योभन्दा अगाडि लान्छु, नेमभन्दा अगाडि है त। नेक्स्ट टपिकमा आउँछ मलिकुलर फर्मुला र अर्को आयो इम्पेरिकल फर्मुला। के हो त मलिकुलर फर्मुला भनेको? कुनै पनि तिमीलाई मलिक्युल देला, यहाँ त मैले एउटा कम्प्लेक्स मलिक्युल दिएको छु, तिमीलाई अलिकति गाह्रो हुन सक्छ, एउटा सिम्पल मलिक्युल दिन्छु। तिमीलाई कसैले प्रोपेन भन्ला, सरी प्रोपेन भन्ला, प्रोपेन भन्ला। अब प्रोपेनमा कतिवटा कार्बन छ, कतिवटा हाइड्रोजन छ, हामीलाई यत्तिकै थाहा हुन्छ त? हुँदैन, हैन? हामीले बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गयौँ, हैन? अल्केन, प्रोपेन भनेको अल्केनमा पर्छ, त्यो पनि थाहा पाइयो। अल्केनको फर्स्ट होमोलोगस सिरिजको मेम्बर भनेको मिथेन हो। एउटा कार्बनले बनेको अल्केन भनेको मिथेन, दुईटा कार्बनले बनेको इथेन। यो third member of homologous series हो भनेर तिमीले याद गर्यौ। अनि तिनवटा कार्बनले बनेको हुन्छ भनेर पनि थोरै थोरै कुरा रिकल गर्यौ, हैन? र तिमीले के लेख्यौ त भन्दा प्रोपेनलाई के लेख्यौ त भन्दा C3H8 लेख्यौ। यो भनेको हाम्रो प्रोपेन हो भन्यौ है। तिमीले यसलाई प्रोपेन भन्यौ भने कसरी थाहा भयो अरे भन्दा थर्ड होमोलोगी मेम्बर रहेछ जसमा तीनवटा कार्बन हुन्छ र आठवटा हाइड्रोजन छ भने यसलाई हामी के भन्छौँ? प्रोपेन भन्छौँ भनेर फिक्स भयो। यो स्ट्रक्चरले के दियो त भन्दा नम्बर अफ कार्बन एटम्स र नम्बर अफ हाइड्रोजन एटम्स, प्रोपेनभित्र भएको डिफ्रेन्ट एटमको नम्बरलाई रिप्रेजेन्ट गरेको छ, जसलाई हामी के भन्छौँ? मलिकुलर फर्मुला अफ प्रोपेन भन्छौँ। यो भने के रहेछ? मलिकुलर फर्मुला रहेछ। C3H8 को मतलब के रहेछ अरे? मलिकुलर फर्मुला, जसले के रिप्रेजेन्ट गर्दैछ? कुनै पनि मलिक्युलभित्र भएको नम्बर अफ एटमको रिप्रेजेन्टेसन गर्दैछ है। त्यही हो मलिकुलर फर्मुला भनेको, त्यही केमिकल फर्मुला हो which represent the number of atom in one molecules. एउटा मलिक्युलमा भएको नम्बर अफ एटमलाई रिप्रेजेन्ट गर्ने केमिकल फर्मुलालाई हामी के भन्छौँ रे? मलिकुलर फर्मुला भन्छौँ। यदि मैले यहाँ CH4 लेख्छु भने CH4 को मतलब के हो त? हाम्रो मिथेन भयो, मिथेन भयो। एउटा कार्बनले बनेको अल्केन भनेको मिथेन हो, त्यसको नाम CH4। CH4 भनेको के रहेछ? मलिकुलर फर्मुला। भने यो मलिक्युल बन्दाखेरि कार्बन र हाइड्रोजन कतिवटा थियो रिप्रेजेन्टेसन भयो, त्यसलाई हामीले मलिकुलर फर्मुला भन्यौँ। भने कार्बन र यच कुन रेसियोमा छ त? यो मलिक्युल भन्दाखेरि मिथेन भन्ने मलिक्युल, प्रोपेन भन्ने मलिक्युल भन्दाखेरि कार्बन र यचको रेसियो कति हो त? हैन, डिफ्रेन्ट एलिमेन्टको डिफ्रेन्ट एटमको रेसियो कति हो त? 1:1 हो कि 1:2 हो कि 1:3 हो कि, हैन, कति रेसियो हो त?
त्यसलाई हामी के भन्छौँ फेरि? इम्पेरिकल फर्मुला भन्छौँ। कुन रेसियोमा यो मलिक्युल बन्दैछ। मैले इथिन लेख्दाखेरि इथिन भनेको के हुन्छ रे? इथिन भनेको डबल बोन्डेड कम्पाउन्ड। मैले यहाँ C2H4 लेख्छु भने यो भनेको के भयो त? इथिन भयो। दुईटा कार्बनले बनेको अल्किन भयो। यसलाई हामी के भन्छौँ? मलिकुलर फर्मुला भन्छौँ। यहाँ दुईटा कार्बन छ, चारवटा हाइड्रोजन छ भन्ने कुरा बुझियो। र यो इथिन भन्ने मलिक्युल बन्दाखेरि कार्बन र एच को रेसियो कति छ? 2 1:2 मा छ। मैले यहाँ CH2 मात्र लेख्छु भने यहाँ 1:2 रेसियोमा के रहेछ? यो कार्बन र हाइड्रोजनको रेसियो के भित्र छ त? इथिन भित्र छ भन्ने बुझिन्छ। त्यही कारणले यसले के गर्यो त? हामीलाई इम्पेरिकल फर्मुलाको रिप्रेजेन्टेसन दियो। यसलाई हामी इम्पेरिकल फर्मुला भन्छौँ। र इम्पेरिकल फर्मुलामा यन नम्बरले मल्टिप्लाई गर्छौँ भने यन भनेको चाहिँ molecular formula weight divide by empirical formula weight, यसलाई गर्छौँ भने यसले हामीलाई यन दिन्छ र यनले लगेर इम्पेरिकल फर्मुलामा मल्टिप्लाई गरिदियो भने त्यसबाट के आउँछ? मलिकुलर फर्मुला आउँछ। कुनै पनि मलिकुलको मलिकुलर वेटलाई इम्पेरिकल फर्मुला वेटले डिभाइड गर, के आउँछ अरे? यन आउँछ। र इम्पेरिकल फर्मुलामा लगेर यन मल्टिप्लाई गर, त्यहाँ के आउँछ? मलिकुलर फर्मुला आउँछ। भनेपछि जस्ट दुईटा कुरा तिमीहरूले याद गर्नु पर्यो। अब यस पछाडि मलिकुलर फर्मुला पछाडि के आउँछ? Structural formula. नेक्स्टमा के आउँछ? Structural formula. हेर्नुस्, स्ट्रक्चरल फर्मुला पनि के नै हो? केमिकल फर्मुला नै हो, जसले केमिकल स्ट्रक्चर, कस्तो स्ट्रक्चर छ त मलिक्युलको, त्यसको बारेमा रिप्रेजेन्टेसन गर्छ। Chemical formula which represent the structure of the molecules, कस्तो स्ट्रक्चर छ त्यसको बारेमा रिप्रेजेन्ट गर्ने स्ट्रक्चरलाई हामी स्ट्रक्चरल फर्मुला भन्छौँ। जस्तो कि अघि हामीले प्रोपेनको मलिकुलर फर्मुला के ड्र गरेको थियौँ त भन्दा C3H8, तिनटा कार्बन आठवटा हाइड्रोजन ड्र गरेको थियौँ। अब यसलाई ओपन गर, कस्तो कि तिनटा कार्बन, 1 2 3, तिनटा कार्बन, ए यानीको मतलब तिनटा कार्बन, ए यानीको मतलब single bond, carbon to carbon single bond बर। र हामीलाई थाहा छ कार्बनले अलवेज चारवटा बोन्डिङ गर्छ। यो कार्बनले यहाँ एउटा बनायो, तिनटा अझै बाँकी छ, यी तिनटा अझै बाँकी छ। यो कार्बनले दुईटा बोन्ड बनायो, एउटा अगाडि एउटा पछाडि, अझै दुईटा बाँकी छ। र अन्तिमको कार्बनले एउटा बनायो, अझै तिनटा बाँकी छ। मैले यहाँ तिनटा बोन्ड ड्र गरेँ र बाँकी बोन्डमा लगेर मैले के गर्छु? यच फिल गर्छु। हेर्नुहोस् है, यहाँ लगेर यच फिल गर्छु, बाँकी बोन्डमा लगेर यच फिल गर्छु। यस्तो प्रोपेनलाई मैले यसरी ओपन फर्ममा रिप्रेजेन्ट गरेको छु। ओपन फर्ममा देखाउँछु भने यो मेरो के भयो त? यसको स्ट्रक्चरल फर्मुला भयो। यसको स्ट्रक्चर यस्तो रहेछ भन्ने बुझिन्छ। हेर्नुहोस् है, यसको स्ट्रक्चर यस्तो रहेछ भन्ने बुझिन्छ। हेर्नुहोस् है, र यही स्ट्रक्चरल फर्मुलालाई तिमीले के गर्यौ त भन्दा सिम्बोलिक सर्टेन रिप्रेजेन्टेसन दियो, सर्टेन दियो। Certain representation of the structural formula is known as condensed formula. यसलाई फेरि हामी के भन्छौँ रे? कन्डेन्स फर्मुला भन्छौँ। सर्टेन रिप्रेजेन्टेसन्स कस्तो कि यहाँ हेर, यो अब मैले कन्डेन्स लेख्छु है, कन्डेन्स फर्मुला। यहाँ हेर त, यहाँ कार्बन छ, कार्बनमा कतिवटा यच जोडियो? एउटा, दुईटा, तिनटा, तिनटा CH3 लेख्छु। यहाँ सिङ्गल बोन्डको सिङ्गल बोन्डै लेख्ने बिचमा, फेरि यहाँ कार्बन छ, कार्बनमा कतिवटा यच देखियो? दुईटा यचलाई CH2 गर्न पाइयो, दुईटा यच, फेरि सिङ्गल बोन्ड, अनि अन्तिममा फेरि कार्बन नै छ, अनि कतिवटा यच? 1 2 3, तिनटा यच, CH3। यो स्ट्रक्चरल फर्मुला मैले यो टर्ममा रिप्रेजेन्ट गरेको छु। यसलाई हामी के भन्छौँ त? कन्डेन्स फर्मुला अफ प्रोपेन भन्छौँ। यो मलिकुलर फर्मुला, यो स्ट्रक्चरल फर्मुला, यो भनेको हाम्रो के रहेछ? कन्डेन्स फर्मुला रहेछ। यसरी हामीले तिनवटा डिफ्रेन्ट टर्ममा कुनै पनि मलिकुललाई रिप्रेजेन्ट गर्न सक्छौँ। यहाँ त्यही लेखेको छु, कन्डेन्स फर्मुला लेखिरहेको छु। यो कुरा तिमीले बुझिसकेका छौ। मैले इथेन लेख्छु भने ल हेर त, इथेनको मेरो स्ट्रक्चरल फर्मुला कस्तो हुन्छ अरे?
सुरुमा मलिकुलर फर्मुला सुरु गर्छु है त। मलिकुलर फर्मुला कस्तो? मलिकुलर फर्मुला हेर है, फर्मुला हामी यसलाई एमएफ लेख्छौँ, C2H6, यसको मलिकुलर फर्मुला भयो। अनि स्ट्रक्चरल फर्मुला कस्तो हुन्छ त हेर्नुहोस् त, स्ट्रक्चरल फर्मुला ल हेर्नुहोस् है, दुईटा कार्बन छ, ओपन गर अनि सिङ्गल बोन्ड, अल्केन भनेको सिङ्गल बोन्ड, अनि कार्बनले चारवटा बोन्ड बनाउँथ्यो, यहाँ एउटा बनायो, तिनवटा बोन्ड थप्दैछु, बोथ साइडमा तिनवटा थप्छु र लगेर यच फिल गर्छु। यो मेरो के भयो त यसको स्ट्रक्चरल फर्मुला भयो इथेनको। र यसैलाई मैले कन्डेन्स फर्ममा देखाउँछु भने कन्डेन्स फर्मुला है त, कन्डेन्स फर्मुला कस्तो हुन्छ रे? यसमा सी छ, सीमा तिनवटा एच, CH3, एउटा दुईटा तिनवटा एच, CH3, बिचमा एउटा बोन्ड जस्ताको तस्तै राख्ने, फेरि कार्बन छ, कार्बनमा कतिवटा एच त? तिनवटा एच, CH3। कार्बनलाई चेन्ज नगर्ने, अरूलाई मात्र कन्डेन्स गर्ने, एउटैमा पोको पार्दिने कि पोको पारिदिन्छु भने कन्डेन्स फर्मुला, यो इथेनको कन्डेन्स फर्मुला भयो। यसरी हामी स्ट्रक्चरल कन्डेन्स फर्मुला लेख्न आउनु पर्यो। अर्को एउटा इक्जाम्पल लान्छु है त। अर्को एउटा इक्जाम्पलमा जान सक्छौ तिमी, इथिन अनि इथाइन, हेर पालै पालो, ल इथिन र इथाइन ट्राई गरौँ है त। ल हेर्नुहोस्, एउटा इथिनमा जाऊ, अर्को इथाइनमा जाऊ। इथिनको कन्डेन्स फर्मुला सुरुमा मलिकुलर फर्मुला C2H4, यसको मलिकुलर फर्मुला। यसलाई अब मैले स्ट्रक्चरल फर्मुलामा देखाउँछु। दुईटा कार्बन छ, इएनईको मतलब double bond, carbon to carbon दुईटा बोन्ड देखाउनु पर्यो। हेर्नुहोस्, इएनई आउने साथ डबल बोन्ड हो, यो भनेको अनस्याचुरेटेड कम्पाउन्ड भयो। सिङ्गल बोन्ड छ भने स्याचुरेटेड कम्पाउन्ड, डबल र ट्रिपल बोन्ड छ भने यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ रे? अनस्याचुरेटेड कम्पाउन्ड भनिन्छ। सुरुमै पढाइसकेका छु है, यति कुरा जान्नुहुन्छ होला। अब डबल बोन्ड छ, कार्बनले चारवटा बोन्ड बनाउँछ, चार मध्ये यहाँ दुईटा बोन्ड बनेको छ, अझै दुईटा बाँकी छ, यहाँ पनि लगेर यच, यहाँ पनि लगेर यच, अगाडि पनि दुईटा बनाउन बाँकी नै छ, लगेर दुईटा यच। यसरी देखाउँछु भने यो स्ट्रक्चरल फर्मुला भयो हैन। अब यसैलाई कन्डेन्स फर्ममा देखाउँदाखेरि केही नगर्ने, जस्ताको तस्तै कार्बनसँग भएको यचलाई क्लोज फर्ममा देखाइदिने त। यी कार्बनमा कतिवटा यच त? एउटा, दुईटा, CH2, फेरि बिचमा डबल बोन्ड, अनि यहाँ पनि कार्बनमा दुईटा H, CH2, CH2 double bond CH2। यो यसको के भयो त? कन्डेन्स फर्मुला भयो। यो मलिकुलर फर्मुला, यो स्ट्रक्चरल फर्मुला, यो वेमा रिप्रेजेन्ट गर्नुपर्छ। इथाइन छ भने कस्तो त? यी C2H2, यसको मलिकुलर फर्मुला हैन, first member of ethyne homologous सिरिजमा अल्काइनको first member, both are first member है। अनि स्ट्रक्चरल फर्मुला देखाऊ। इथाइनको मतलब कार्बन टु कार्बन तिनटा बोन्ड, ट्रिपल बोन्ड, हेर वाइएनईको मतलब ट्रिपल बोन्ड भनेर पढाएको थिएँ। कार्बनले कार्बनसँग तिनटा बोन्ड बनाएको छ अनि वाइएनई लेखियो। अब बाँकी लगेर यच फिल गर्ने हो, अगाडि पनि यच पछाडि पनि यच फिल गर्नु छ। किन? यसले हेर तिनटा अलरेडी बनाइसकेका छ, अब बनाउन बाँकी एउटा बोन्ड, अगाडि पनि लगेर यच पछाडि पनि लगेर यच। यो यसको स्ट्रक्चरल फर्मुला भयो र यसलाई क्लोज फर्ममा देखाइदियो। सीमा कतिवटा यच त? एउटा यच, सिएच लेख, अनि ट्रिपल बोन्ड जस्ताको तस्तै, अनि फेरि सिएच। यो हाम्रो के हो? यसको हाम्रो के हो त? कन्डेन्स फर्मुला भयो। यो वेमा मलिकुलर फर्मुला, स्ट्रक्चरल फर्मुला र कन्डेन्स फर्मुला लेख्न ट्राई गर्नुहोस्। यतिसम्म बुझ्नु भएको जस्तो लाग्छ हैन। अब यहाँसम्मको लागि आज हामी यति नै गर्ने रहेछौँ। यहाँसम्म पढियो। नेक्स्ट पार्टमा, नेक्स्ट भिडियोमा डिफ्रेन्ट अल्केनको बारेमा, मिथेन, प्रोपेन, ब्युटेन हैन, अल्कोहलको application, use, different different properties त्यहाँ डिटेलमा पढाउनेवाला छु, राम्रोसँग जानेवाला छौँ र सँगसँगै आइसोमरको बारेमा सानो सानो टपिक पढाउँछु, राम्रोसँग हेरौँ, त्यस्तो इन्ट्रेस्टिङवाला छ टपिक। नेक्स्ट भिडियो झन् मजा आउनेवाला छ।
त्योभन्दा पछाडिको टपिक अझ अल्कोहलको बारेमा पढ्छौँ, झन् मजा आउनेवाला छ। राम्रोसँग भिडियो हेर्दै गर्नुहोस्, राम्रोसँग बस्नुहोस्, मस्त बस्नुहोस्, हातले मजा हातमा लगाएर साबुन पानीले मस्त हात धुनु होला, कोरोनाको डर छ हैन। यति भन्दै आज यहाँबाट बिदा माग्छु। हस्त नमस्ते, बाय।